रे ग ग रे ग ग रे ग प ग रे सा रे रे सा रे रे सा रे रे सा रे ग रे सा नि सा ग ग रे ग ग रे ग ग रे ग प ग रे सा रे रे सा रे रे सा रे रे सा रे ग रे सा नि सा। हेलो साथीहरू, नमस्ते। तपाईलाई स्वागत छ संगीत ज्ञानको यो सेकेन्ड लेसनमा। साथीहरू, फर्स्ट लेसनमा मैले तपाईहरुलाई केही सांगीतिक अर्थात् क्लासिकल संगीतको केही थ्योरी सँगसँगै केही प्र्याक्टिकल पनि मैले यहाँहरूको माझमा प्रस्तुत गरेको थिएँ। एउटा अलंकार जस अन्तर्गत शुद्ध स्वर अन्तर्गत एउटा अलंकार मैले यहाँहरूको माझमा प्रस्तुत गरेको थिएँ, यहाँहरूलाई सिकाएको थिएँ कि कसरी गाउनुपर्छ भनेर। र आजको यो सेकेन्ड लेसनमा म तपाईहरुलाई थप केही अलंकारहरू सिकाउने छु, त्यसलाई कसरी प्रोनाउन्स गर्ने, त्यसलाई कसरी गाउने, जसको कारणले हाम्रो कलामा निखारता आउँछ र हामीले बिस्तारै राम्रो गीत गाउन सक्छौँ। साथीहरू, फर्स्ट लेसनमा यहाँहरूले मलाई धेरै कमेन्ट गर्नुभएको छ, लाइक गर्नुभएको छ र धेरै क्वेसनहरू पनि सोध्नु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो सेकेन्ड लेसनमा म तपाईहरुलाई तीनटा अलंकार, शुद्ध स्वरको तीनटा अलंकार सिकाउने छु। यसलाई पनि तपाईले यो स्क्रिनमा देख्न सक्नुहुन्छ, मैले स्क्रिनमा लेखिदिनेछु र तपाईले यसलाई कपी गर्नुहोला र मजाले धैर्य गरेर प्र्याक्टिस गर्नुहोला। ओके, सुरु गरौँ। सेकेन्ड नम्बर अलंकार सा सा रे रे ग ग म म प प ध ध नि नि सा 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 नि नि ध ध प प म म ग ग रे रे सा सा। साथीहरू, अहिले मैले यहाँहरूको माझमा सेकेन्ड अलंकार आरोह अवरोह प्रस्तुत गरेँ र तपाईहरुले यो अलंकार गर्दा ख्याल गर्नुपर्ने कुरा के भन्दाखेरि प्रत्येक नोटको, प्रत्येक स्वरको पछाडि एउटा आकार आएको छ। जस्तै साको पछाडि आ, रेको पछाडि ए, त्यसै गरी ग म प ध, यो चारवटा नोटको पछाडि अ अ आउँछ। ग म अ प अ ध अ, बुझ्नुभएको छ। यसै गरी नी को पछाडि इ, नि इ, अनि फेरि लास्टको साको पछाडि आ। त्यो आकारलाई सम्झेर हामीले रियाज गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भन्दा हामीले आलाई ध्यान गर्दैनौँ र आको सट्टा हल्का ह त्यसमा मिसिएर आउँछ, जसको कारणले हाम्रो पर्फेक्ट रियाज हुने गर्दैन र अलिकति नोट पनि तल तल झर्ने गर्छ, हैन, फ्ल्याट हुने गर्छ। यो कुरालाई ध्यान गरेर हामीले रियाज गर्नुपर्छ। आउनुहोस् फेरि एकचोटि गरौँ। सा सा रे रे ग ग म म प प ध ध नि नि सा सा। अब अवरोह, अहिले भर्खर आरोह गरे, अब अवरोह सा सा नि नि ध ध प प म म ग ग रे रे सा सा। यो भयो साथीहरू। सुरुमा नोटको ज्ञानको लागि हामीले बिस्तारै नोट लगाउने तरिकाले यसलाई रियाज गर्नुपर्छ र जब तपाईँ रियाज गर्नुहुन्छ र अब मैले लगभग नोट लाग्यो भन्ने जब तपाईलाई फिल हुन्छ अनि यसलाई थोरै बिस्तारै यसको टेम्पो बढाउनुपर्छ। जस्तै सा सा रे रे ग ग म म प प ध ध नि नि सा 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 नि नि ध ध प प म म ग ग रे रे सा सा। त्योभन्दा अझै फास्ट सा सा रे रे ग ग म म प प ध ध नि नि सा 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 नि नि ध ध प प म म ग ग रे रे सा सा। यसलाई जति तपाईले सक्नुहुन्छ बिस्तारै त्यसको टेम्पो बढाउँदै जानुपर्छ। सा सा रे रे ग ग म म प प ध ध नि नि सा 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 नि नि ध ध प प म म ग ग रे रे सा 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 रे रे ग ग म म प प ध ध नि नि सा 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 नि नि ध ध प प म म ग ग रे रे सा सा। यो तरिकाले हामीले रियाज गर्नुपर्छ साथीहरू। र यसलाई तपाईले बुझ्नु भएको छ, केही कुरा बुझ्नु भएको छैन भने मलाई कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। यसैगरी थर्ड नम्बरको अलंकारमा यहाँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु। फर्स्ट अलंकारमा थियो सिंगल चोटि नोट भन्ने, सेकेन्ड अलंकारमा थियो डबल चोटि नोट भन्ने। अब म तपाईहरुलाई थर्ड नम्बरको अलंकार सिकाउन गइरहेको छु, जसमा एउटा नोटलाई तीन चोटि भन्ने है। कसरी? सा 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 रे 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 ग ग ग म म म प प प ध ध ध नि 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 सा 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 नि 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 ध ध ध प प प म म म ग ग ग रे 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 सा सा सा। यसरी साथीहरू आरोह अवरोह मैले यहाँहरूको माझमा प्रस्तुत गरेँ। अब यसलाई पनि बिस्तारै टेम्पो बढाउँदै जाने। सा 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 रे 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 ग ग ग म म म प प प ध ध ध नि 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 सा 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 नि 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 ध ध ध प प प म म म ग ग ग रे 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 सा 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 रे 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 ग ग ग म म म प प प ध ध ध नि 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 सा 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 नि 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 ध ध ध प प प म म म ग ग ग रे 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 सा सा सा। यसरी। अब यसपछि म तपाईहरुलाई फोर्थ नम्बरको अलंकार सिकाउन गइरहेको छु। सा रे ग रे ग म ग म प म प ध प ध नि ध नि सा। यो आरोह भयो साथीहरू। यसपछि अवरोह सा नि ध नि ध प ध प म प म ग म ग रे ग रे सा। यसलाई पनि थोरै टेम्पो बढाउँ। सा रे ग रे ग म ग म प म प ध प ध नि ध नि सा सा नि ध नि ध प ध प म प म ग म ग रे ग रे सा। यसरी साथीहरू तपाईले आफूले जानेको अनुसार तपाईले टेम्पो बढाउँदै जानुहुन्छ। अब यसलाई तपाईले वास्तवमा एउटा टेम्पोमा एउटा टाइमिङमा गर्नुपर्ने हुन्छ। म तपाईलाई थोरै जानकारी दिन चाहन्छु। जस्तो हामीले सुरुको अलंकार हामीले यसरी गरेका थियौँ, जसलाई हामीले हाम्रो एउटा हातले ताली दिएर अथवा टाइमिङ दिएर हामीले त्यसलाई प्र्याक्टिस गर्नुपर्ने हुन्छ। जस्तो सा रे ग म प ध नि सा, आरोह अब अवरोह सा नि ध प म ग रे सा। मेरो दुईटै हातमा हार्मोनियम भएको कारणले मैले तपाईलाई यो टेम्पो पछि सिकाएको छु। अब सेकेन्डको गर्दा सा सा रे रे, एक तालीमा अथवा एक काउन्टमा दुईटा नोट भन्ने, सा सा रे रे ग ग म म प प ध ध नि नि सा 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 नि नि ध ध प प म म ग ग रे रे सा सा। यसै गरी थर्ड नम्बरको पनि यसरी नै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। साथीहरू तपाईले बुझ्नु भएको छैन भने मेरो यो भिडियोलाई फेरि पुनः गरेर हेर्नुहोला। मैले आफ्नो तर्फबाट तपाईलाई सिकाउने कोसिस गरिरहेको छु। मसँग भएको सङ्गीतको ज्ञान यहाँहरू मार्फत युट्युबको मार्फत यहाँहरूसँग मैले बाँडिरहेको छु। कुनै सुझाव सल्लाह भए मलाई कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोला र यदि मेरो भिडियो मन परेको छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र अहिलेसम्म कोही साथीहरू नयाँ हुनुहुन्छ भने सङ्गीतको ज्ञान लिन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। रेड बटनमा सब्स्क्राइब लेखेको छ, त्यसलाई क्लिक गरेर मसँग कनेक्ट रहन सक्नुहुन्छ। यसैगरी बेल आइकनलाई क्लिक गरेर जुन नोटिफिकेसनको आइकन हो साथीहरू, जसको कारणले मैले अपलोड गरेका सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन यहाँहरू सम्पूर्णले सबैभन्दा पहिला प्राप्त गर्न सक्नुहुन्छ। यो सेकेन्ड लेसन यहाँहरूको लागि अहिले यति नै। यसलाई मजाले प्र्याक्टिस गर्नुहोला। म फेरि आउनेछु लेसन थर्ड लिएर।